प्रस्तुत छ विक्रम सम्वत 2081 साल चैत 12 गते मंगलबारको दैनिक राशिफल। ओम धरणिगर्भ सम्भूतं विद्युत कान्ति समप्रभं कुमारं शक्ति हस्तं तं मंगलं प्रणमाम्यहं। जय शम्भो, जय श्री नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैं म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। मंगलबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृ देवदेवताका साथै भगवान श्री गणेशको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। हजुरहरूले कहाँबाट प्रस्तुति हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। आजको दिन सबैको राम्रो रहोस्, हामी यो कामना भने गरी नै रहनेछौँ। हजुरहरूलाई प्रस्तुति मन पर्दैछ भने च्यानल सब्सक्राइब गर्नुभएको छैन, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यसको बारेमा जानकारी पनि राखिएको छ। त्यसैले पञ्चाङ्ग पुरा श्रवण गर्नु तपाईहरुका लागि राम्रो हुनु हो, किनभने पुरा जानकारी पनि पाउनुहुनेछ। कुन समयमा कामहरूमा अगाडि बढ्दा राम्रो हुन्छ भन्ने कुराको जानकारी पञ्चाङ्ग खण्डमा हजुरहरूले पाउनुहुनेछ। राम्रो लाग्यो भिडियोलाई सेयर गरिदिनुहोला, लाइक र कमेन्ट गरेर हामीलाई साथ दिनुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। विक्रम सम्वत 2081 साल चैत्र 12 गते मंगलबारको राशिफल हो यो। तदनुसार सन् 2025 मार्च 25 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा तिथिमा एकादशी आज रात्रिको 11:59 मिनटसम्म, त्यसपछि द्वादशी। नक्षत्रमा श्रवण रातको 12:30 मिनटसम्म, त्यसपछि धनिष्ठा। योगमा शिव आज बिहानको 11:39 मिनटसम्म, त्यसपछि सिद्ध। करणमा बव दिवा 12:27 मिनटसम्म, त्यसपछि बालव। चन्द्रमा मकर राशिमा, श्री सूर्य मीन राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा लुम्ब योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वार्सुल उत्तर दिशामा, योगिनीको दिशा आग्नेय। आज जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 6:04 मिनटमा, सूर्यास्त बेलुकाको 6:17 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज पापमोचनी एकादशी व्रत हो। अब लागौं दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:14 मिनटदेखि अपराह्नको 4:46 मिनटसम्म काल पश्चिम दिशामा रहने। यमघण्टा बिहानको 9:08 मिनटदेखि बिहानको 10:39 मिनटसम्म। रोग उद्वेग बेला बिहानको 6:04 मिनटदेखि बिहानको 9:08 मिनटसम्म। काल बेला दिउँसोको 1:43 मिनटदेखि दिउँसोको 3:14 मिनटसम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी गर्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने सक्खर अमलामध्ये एक चिज खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:39 मिनटदेखि दिउँसोको 1:43 मिनटसम्म। अभिजित मुहूर्त बिहानको 11:46 मिनटदेखि दिवा 12:35 मिनटसम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मकर राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा शनि अनि शुक्र, चन्द्रमादेखि तृतीय भावमा मीन राशिमा राहु बुध सूर्य, चन्द्रमादेखि पाँचौं भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि छैटौं भावमा मिथुन राशिमा मंगल, चन्द्रमादेखि नवम भावमा कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज चन्द्रगोचर कुण्डली अनुसार हजुरहरूको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आज तपाईहरूमा केही प्रसन्नता छाउन सक्ने खालको समय हो। आफूले दैनिक काम धन्दा आदिमा खटिरहँदा लाभ लिन सक्नुहुनेछ। कर्म सिद्धिको समय हजुरहरूका लागि रहेको छ। तपाईहरूले हाँके ताकेका काम धन्दामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफूले प्राप्त गरेको कुनै पनि चिज वस्तुको सही सदुपयोग गर्न सक्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। आम्दानीका केही नयाँ मार्गहरू देखा पर्न सक्छ। तपाईहरू नयाँ नयाँ ठाउँमा अगाडि बढ्ने सोच विचार राख्न सक्ने खालको दिन पनि रहेको छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्न सक्ने समय पनि रहन्छ। साथीभाइ नाता गोता।
इष्टमित्र आदिबाट साथ र सहयोग हजुरहरूलाई मिल्न सक्नेछ। जग्गा जमिन आदिको कारोबार गर्ने महानुभावहरूका लागि राम्रो प्रतिफल प्राप्त हुन सक्नेछ। तपाईका महत्त्वपूर्ण उद्यम र परिश्रमको कदर हुन सक्ने खालको समय रहेको छ। तपाईहरूले समयको महत्त्वलाई बुझ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आफ्नो पेसा व्यवसायप्रति विशेष ध्यान दिनु हजुरहरूका लागि राम्रो हुनु हो। आजको दिनमा तपाईहरू जति पनि खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूलाई केही न केही लाभ मिल्न सक्ने सम्भावना बोकेको दिन रहेको छ। वैदेशिक प्रभाव पनि हजुरहरूलाई पर्न सक्छ कि भन्ने समय आज पनि रहेको छ। कर्म प्राप्तिका लागि निकै जमेर लाग्नुपर्छ। घरमा कोही अग्रज महानुभावहरू हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिनुपर्छ भन्ने समय रहेको छ। आमा अथवा तपाईहरूले पिताबाट विशेष कार्यक्षेत्रमा साथ र सहयोग माग्नुपर्ने अवस्था आउन सक्ने खालको दिन रहेको छ। हजुरहरूले आफूले मनमा लागेका कुराहरू पूरा गर्न सक्ने खालको समय चाहिँ रहेको छ। हुन त हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरूले आफ्ना दैनिक बन्द व्यापारमा सक्रिय रहिरहनु भएको छ भने आजको मेहनतको फल पाउन सक्ने समय तपाईहरूका लागि रहेको छ। हजुरहरू कतै व्यापारी वर्गले नयाँ क्षेत्रमा अगाडि बढ्न चाहँदै हुनुहुन्छ अथवा कतै लगानी गर्न चाहँदै हुनुहुन्छ भनेदेखि पनि तपाईहरूका लागि पनि नराम्रो समय भन्न मिल्दैन। व्यापारी वर्गका लागि मात्र भाग्यबल 65% रहनेछ। हजुरहरू जति पनि रोजगारका क्षेत्रमा हुनुहुन्छ, नोकरी क्षेत्रमा हुनुहुन्छ, तपाईहरूले आफूले मेहनत गरिरहनु भएको छ भनेदेखि आफूले लाभ लिन सक्नुहुनेछ। तपाईहरू जति पनि प्राइभेट क्षेत्रमा हुनुहुन्छ, हजुरहरूमा केही चुनौतीहरू आउन सक्छ, तर पनि तपाईहरूलाई अन्तिममा राम्रै हुन्छ, खुसी मिल्छ भन्ने खालको समय हो भने हजुरहरू सरकारी क्षेत्रमा रहेर आफूले मेहनत गरिरहने महानुभावहरू हुनुहुन्छ भनेदेखि हजुरहरूलाई पनि केही एनर्जी आउन सक्छ, तपाईहरूमा केही नयाँ आइडियाहरू आउन सक्छ भन्ने समय हो। नोकरीमा रहने महानुभावहरूका लागि मात्र भाग्यबल 60% रहनेछ। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, आफूले मेहनत गरिरहनु भएको छ, आफू अध्ययनमा नित्य निरन्तर खटिरहनु भएको छ भनेदेखि हजुरहरूका लागि पनि नराम्रो समय होइन। परीक्षा, प्रतियोगिता आदि यस्ता विविध क्षेत्रहरूमा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था आइरहेको छ भनेदेखि पनि तपाईहरूलाई पनि राम्रो हुन सक्दछ। आज हजुरहरूले पनि अग्रज महानुभावहरूको आशीर्वाद लिनु राम्रो हुनेछ। विद्यार्थी वर्गका लागि मात्र भाग्यबल 65% रहनेछ। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। राजनीतिक सामाजिक क्षेत्रप्रति तपाईहरूको दिलचस्पी रहन सक्ने खालको समय पनि रहन्छ भने तपाईहरूले चाहिँ जस्तै कृषि क्षेत्र, पशुपालन आदिका क्षेत्रमा रहनेले पनि लाभयुक्त समय मान्न सक्नुहुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ खैरो वा ध्वासे, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अगाडि बढे राम्रो होला। अघि जुन जुन क्षेत्रको भाग्यबल बताइयो त्योभन्दा अन्य क्षेत्रमा रहने सबैका लागि समग्रमा भाग्यबल 65% रहनेछ।
टरस वृष राशि।
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरू जति पनि हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज चन्द्रगोचर कुण्डली अनुसार हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले काम गर्दै जाँदाखेरि केही समस्याहरू आए तापनि हजुरहरूले आत्तिन हुँदैन। विभिन्न सर सहयोग र उपहार आदि प्राप्त गर्न सक्ने खालको समय हजुरहरूका लागि रहेको छ। तपाईहरूमा सामान्य डर र त्रास चाहिँ रहन्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने समय पनि रहेको छ। एउटै कामबाट दोहोरो लाभ लिनका लागि तपाईहरू ज्यादा सक्रिय रहँदै हुनुहुन्छ भनेदेखि यो तपाईहरूलाई दोहोरो लाभ मिल्न चाहिँ अलिकति गाह्रो पर्छ। तपाईहरूले आफूले आफ्नै तरिकाले अघि बढ्नुहोला। धार्मिक अनुष्ठान अथवा शुभ माङ्गलिक कार्यमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। एउटै मात्रै काममा हात लगाउनु नै तपाईहरूका लागि फाइदा हुनु हो। सानातिना प्रयास प्रयत्न आफूले गरिरहनुपर्छ, कार्य सम्पादनमा आफूले जोड दिनुपर्छ भन्ने समय रहेको छ। विगतको श्रमबाट राम्रो लाभ मिल्न सक्ने संकेत देखिएको छ। तर आजको दिनमा नयाँ कामको थालनी गर्नु चाहिँ तपाईहरुका लागि राम्रो हुँदैन। अतिथिका रूपमा मान सम्मान हजुरहरूले प्राप्त गर्न सक्ने संकेत देखिएको छ। राम रमाइलोमा तपाईहरुको ध्यान केन्द्रित हुनेछ। केही अवसर प्राप्त हुनेछ। मित्रताको बन्धन कसिन सक्नेछ। दम्पति बीचमा केही समस्याहरू आइहाले तापनि समस्याको समाधान हुनेछ। तपाईहरूले परिवारजनका साथले केही नयाँ आशा पलाएको महसुस गर्नुहुनेछ। तपाईहरूमा केही काममा ज्यादा खट्नुपर्ने अवस्थाहरूले गर्दाखेरि थकाइ ज्यादा लाग्न सक्नेछ, तर अन्तिममा थकाइबाट मुक्त रहेर विश्राम गर्न पाउनुहुनेछ। तपाईहरूको मनमा ज्यादा कुराहरू खेल्न सक्ने खालको समय रहेको छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था तपाईहरूमा आउन सक्नेछ। आजको दिनमा तपाईहरूले आफूभन्दा कोही जुनियर व्यक्तिहरूसँग सल्लाह लिन पर्छ कि हाकिम वर्ग आदि हुनुहुन्छ भने भन्ने खालको समय रहेको छ। तपाईहरूले कर्म ज्यादा गर्नुपर्ने संकेत देखिएको छ। हजुरहरू जति पनि उद्योग धन्दा बन्दा व्यापारमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि सामान्य समय हो। कता हो कता धेरै ठुलो लाभ मिल्न चाहिँ गाह्रो पर्नेछ, तर पनि आफूले दैनिक बन्द व्यापारमा खटिरहनु राम्रो हुनेछ र हजुरहरूले नयाँ व्यापार व्यवसायमा लगानी गर्नु चाहिँ राम्रो हुँदैन। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, भन्दा व्यापारमा लाग्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि मात्र भाग्यबल 45% रहनेछ। हजुरहरू जति पनि नोकरीका क्षेत्रमा हुनुहुन्छ, हजुरहरू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने त्यहाँ तपाईहरूलाई केही झन्झट हुन सक्नेछ। काम गर्दै जाँदा सरकारी क्षेत्रमा चाहिँ तपाईहरूमा अल्छीपनामा वृद्धि हुन सक्ने खालको समय पनि रहनेछ। तपाईहरूको व्यक्तिगत प्राइभेट काम हो भने खासै आत्तिन पर्दैन। आजको दिनमा तपाईहरूले साथीभाइबाट मद्दत लिनुपर्ने समय पनि नोकरी क्षेत्रमा देखिएको छ। नोकरी गर्ने महानुभावहरूका लागि मात्र भाग्यबल आज 50% रहनेछ। आज छात्र छात्रा विद्यार्थी वर्गले अलि बढी ज्यादा मेहनत गर्नुपर्ने खालको समय हो। हजुरहरूले काममा लाभ लिनका लागि निकै कसिनुपर्ने खालको समय रहेको छ। भन्नुको मतलब हजुरहरू छात्र छात्रा कतै वैदेशिक ठाउँमा बसेर अथवा विदेशमा बसेर काम पनि गर्दै हुनुहुन्छ, अध्ययन पनि गर्दै हुनुहुन्छ भने ज्यादा तपाईहरू काममा पेलिनुपर्ने समय रहेको छ र पढाइमा केही समस्या उत्पन्न पनि हुन सक्नेछ। आज छात्र छात्रा विद्यार्थी वर्गका लागि मात्र भाग्यबल 50% नै रहनेछ। हजुरहरू जति पनि अन्य श्रमिक वर्गहरू हुनुहुन्छ, जस्तै वैदेशिक क्षेत्रमै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरू कृषि पशुपालन आदिका क्षेत्रमा रहनेहरूका लागि सामान्य ठिकठिकैको समय हो। गृहिणी वर्गले अलि धैर्यवान बन्नुपर्ने खालको समय हो। प्रेमी प्रेमिकाले पनि बानीमा कन्ट्रोल गर्नुपर्नेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। जुन जुन क्षेत्रमा भाग्यबल अघि बताइयो त्योभन्दा अन्य सबै क्षेत्रमा रहनेको प्राय भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको चन्द्रगोचर कुण्डली अनुसार आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज मंगलबार पनि रहेको छ। तपाईहरूलाई सहयोग गर्ने भन्दा पनि आश्वासन बाँड्ने व्यक्तिहरू ज्यादा जीवनमा आउन सक्छन् कि आज यस्तो देखिएको छ। त्यसैले तपाईहरूले धैर्यवान बनेर आफूले मेहनत गर्नु राम्रो हुनेछ। कुनै पनि झै झगडा र लफडामा पर्नु हजुरहरूका लागि राम्रो हुँदैन। विवादबाट टाढा रहनु तपाईहरूका लागि राम्रो हुनेछ। विभिन्न समस्याहरू झेल्दै हजुरहरू लाभका लागि अग्रसर रहनुपर्नेछ। हजुरहरूले आफूले बोलेको गरेको कामधन्दा आदिमा केही समस्या उत्पन्न भएको महसुस गर्ने समय हो। आज धन धर्म र भाग्यमा केही कमी भएको महसुस हजुरहरूलाई हुनेछ। तपाईहरूको शरीरमा आलस्यताले डेरा जमाउन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले सावधान भएर ड्राइभिङ गर्नुपर्दछ। लामो दूरीको यात्रामा जानु हुँदैछ भनेदेखि आज निकै सतर्क रहनुपर्नेछ। तपाईहरूका लागि यात्रा कतै घातक बन्न सक्नेछ। कतै बाटो काट्दै हुनुहुन्छ भने पनि आज यताउता हेरेर मात्र बाटो काट्नुहोला, नभए अप्ठ्यारा स्थितिहरू आइदिन सक्नेछ। अरूको भनाइ खानुपर्ने, अरूको गाली खानुपर्ने यस्तो प्रकारको समय रहेको हो। गृहिणीले मानसिक तनाव झेल्नुपर्ने अवस्था आउन सक्नेछ। व्यापार व्यवसायमा तपाईहरूले आज भने जस्तो लाभ लिन अलि गाह्रो पर्न सक्नेछ। जति पनि उद्योगी बन्द व्यापारमा खट्ने व्यापारीहरू हुनुहुन्छ, तपाईहरूले आज नयाँ ठाउँमा लगानी नगर्नुहोला। तपाईहरूले पनि यो कुरामा विशेष ध्यान दिनुहोला। यस्तै हो, भइहाल्छ नि, लगानी गर्दैमा के हुन्छ र भन्ने हिसाबले अगाडि बढ्दा आफू अप्ठ्यारोमा पर्न सकिन्छ। एकैछिन तपाईहरूलाई खुसी पनि मिल्छ, तर पछि तपाईहरूले दुःख बेहोर्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले राम्रो प्रतिफल प्राप्त हुने क्षेत्रमा काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। आज खर्च वर्षमा कन्ट्रोल गर्नुपर्नेछ र तपाईहरू बन्द व्यापारमा लाग्ने महानुभावहरूका लागि मात्र भाग्यबल 40% नै रहनेछ। तपाईहरूले आज कतै विवादमा पर्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले कम्ती बोल्ने, धेरै काम गर्ने प्रयास गर्नुपर्नेछ। हजुरहरू जति पनि नोकरीमा लाग्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरू खटिरहनु भएको छ भनेदेखि प्राइभेट क्षेत्रबाट लाभ मिल्नेछ, तर सरकारी क्षेत्र भने तपाईहरूका लागि पनि त्यति राम्रो देखिएको छैन। यदि सरकारी क्षेत्रमै तपाईहरू काममा खटिरहनु भएको छ भने आजको दिनमा निकै सचेत रहनुहोला। कसैले आफूलाई फसाउने प्रयास पनि गर्न सक्नेछन्। आज तपाईहरूमा पनि केही न केही डर र त्रास नोकरी क्षेत्रमा रहने महानुभावहरूमा पनि रहन सक्ने खालको समय रहनेछ। फाइदाका लागि तपाईहरू अगाडि बढ्दै गर्दा निकै होस पुर्याउनु पर्नेछ। नोकरीमा रहने महानुभावहरूका लागि मात्र 45% भाग्यबल रहनेछ। हुन त तपाईहरूले आजको दिनमा दिनको अन्त्यतिर चाहिँ सामान्य लाभ पनि लिन सक्नुहुनेछ। कमाइभन्दा ज्यादा गुमाईको अवस्था रहन सक्नेछ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले हजुरहरूले जस्तै घर परिवारमा सँगै बसेर अध्ययन गर्दै हुनुहुन्छ भनेदेखि तपाईहरूमा कतै घर बाहिर निस्कने यस्तो सोच विचार आउन सक्नेछ। होइन, तपाईहरू घर परिवारका सदस्यबाट टाढा हुनुहुन्छ भनेदेखि पनि तपाईहरूले अलिकति दिगदारीपना बढेको महसुस गर्नुहुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था हजुरहरूमा पनि आउन सक्नेछ। आजको दिनमा तपाईहरूले विद्यार्थीवर्गले अलि साथीभाइको मद्दत लिनुपर्ने खालको समय रहेको छ। विद्यार्थीवर्गका लागि मात्र 45% भाग्यबल रहन चाहिँ रहेको हो। आज ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय तपाईहरूलाई हरेक ठाउँमा देखिएको छ। तपाईहरूले आफन्तसँग बातचित गर्नुपर्ने खालको समय हो। आज कृषि क्षेत्र ठिकठिकै हो, तर चोटपटकको सम्भावना रहेको छ। प्रेमी प्रेमिकाले पनि आज निकै होस पुर्याउनुपर्छ। राजनीतिक क्षेत्रमा पनि अलि होस पुर्याउनुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जाप गर्दै काममा अघि बढे राम्रो होला। अघि जुन जुन क्षेत्रको भाग्यबल बताइयो त्योभन्दा अन्य क्षेत्रमा रहने सबैका लागि 45% भाग्यबल रहनेछ।
क्यान्सर कर्कट राशि।
आजको दिन आजको समय कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज चन्द्रगोचर कुण्डली अनुसार सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आज तनाव व्यवस्थापनका लागि तपाईहरूले गरेको प्रयास र चालेको कदममा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। उमङ्ग र स्फूर्तिपना तपाईहरूमा बढ्न सक्ने संकेत देखिएको हो। शरीर हलुका रहन सक्छ, मन तपाईहरूको चाहिँ अलिकति केही न केही प्रसन्न रहन सक्ने र तपाईहरू फुरुङ्ग रहन सक्ने खालको समय रहन्छ। तपाईहरूले आर्थिक पक्षलाई बलियो बनाउन सक्ने खालको समय रहेको छ। तपाईहरूले केही नयाँ ज्ञान सिक्ने मौका प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक यात्राको सम्भावना पनि हजुरहरूका लागि रहेको छ। आज दम्पति बीचमा सुखद समाचारहरू सुन्न सक्ने खालको समय हो। दाम्पत्य जीवनमा भइरहेका विविध समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। तपाईहरूले सुख शान्ति समृद्धि प्राप्तिका लागि आफूले चालेका कदममा अन्तिममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले आम्दानी बढाउन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले नयाँ सवारी साधन प्राप्तिका लागि विशेष केही योजनाहरू बनाउन सक्ने अथवा नयाँ नयाँ भौतिक चिजवस्तुहरू जोड्नका लागि योजनाहरू बनाउन सक्ने यस्तो प्रकारको समय रहेको छ। आज राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय पनि रहेको हो। सामूहिक रूपमा कुनै पनि काममा तपाईहरू सक्रिय रहन सक्ने खालको समय पनि रहनेछ। आतिथ्यपूर्ण मान सम्मान र मिठो भोजन प्राप्तिको समय तपाईहरुका लागि रहनेछ। मिष्टान्न भोजन प्राप्ति हुन सक्नेछ। जीवनसाथी अथवा विपरीत लिङ्गी मित्रसँग आफ्ना मनका कुराहरू तपाईहरुले राख्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले सामाजिक काममा सक्रियता बढाउन सक्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि घरायसी काम धन्दा आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष लाभ लिन सक्नुहुनेछ। साझेदारलाई खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। आजको दिनमा तपाईहरू जति पनि बन्द व्यापारमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ अथवा व्यापारी वर्ग तपाईहरू खटिरहनु भएको छ काममा भनेदेखि तपाईहरूलाई आज लाभयुक्त समय चाहिँ रहेको हो। तर आफूले ज्यादा हेलचेक्र्याइँ चाहिँ गर्न हुँदैन। हजुरहरू व्यापारी वर्गले कतै लगानी गरेर अगाडि बढ्ने सोच विचार राख्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरूका लागि मात्र भाग्यबल 65% रहनेछ। हजुरहरू जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, आफूले मेहनत गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भनेदेखि हजुरहरूका लागि पनि केही हदसम्म राम्रो समय चाहिँ देखिएको हो। तपाईहरूले कतै अवसरको खोजीमा हुनुहुन्छ नोकरी क्षेत्रमा भनेदेखि पनि हजुरहरूका लागि राम्रो हुनेछ। आज नोकरीमा रहने महानुभावहरूका लागि मात्र भाग्यबल 60% रहनेछ। आजको दिनमा तपाईहरूले प्रसन्नता आफूमा छाएको महसुस गर्न सक्ने खालको समय पनि रहेको हो। छात्र छात्रा विद्यार्थी वर्गले निकै मेहनत गर्नुपर्छ, कडा मेहनत गर्नुपर्छ भन्ने खालको समय रहन्छ। हजुरहरू जति पनि अध्ययनमा जोड दिन चाहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि नराम्रै भनेर चाहिँ भन्न मिल्दैन। यति हो, तपाईहरूले अत्याधिक मेहनत चाहिँ गर्नुपर्छ र छात्र छात्रा विद्यार्थी वर्गका लागि मात्र भाग्यबल 65% रहनेछ। आज तपाईहरूले जस्तै सकारात्मक सोच राखेर काममा अगाडि बढ्ने महानुभावहरूले आर्थिक क्षेत्रलाई सबल बनाउन सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। घरायसी काम धन्दा आदिमा तपाईहरूले खटिरहने महानुभावहरू हुनुहुन्छ भने आज सन्ततिवर्ग तपाईहरूका छन् भने सन्ततिबाट पनि अभिभावक वर्गलाई लाभ मिल्न सक्छ, केही सहयोग मिल्न सक्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूको शरीरमा स्फूर्तिपना बढ्न सक्छ। वैदेशिक क्षेत्र लाभयुक्त मान्न सकिन्छ भने कृषि पशुपालनको क्षेत्र राम्रो हुने सङ्केत देखिएको छ। खेलकुद क्षेत्र प्रेमी प्रेमिकाका लागि, राजनैतिक सामाजिक र गृहिणी वर्गका लागि राम्रो समय हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी माता लक्ष्मी। सिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। अघि जुन जुन क्षेत्रमा भाग्यबल बताइयो त्योभन्दा अन्य क्षेत्रमा रहने सबैका लागि भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि।
आजको दिन आजको समय सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको चन्द्रगोचर कुण्डली अनुसार छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरूमा साहस शक्ति बढ्न सक्ने खालको समय रहेको छ। हजुरहरूले आफ्ना दैनिक जसो कामधन्दा आदिमा खटिरहँदा लाभ लिन सक्नुहुनेछ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा तपाईहरू विजयी हुन सक्ने समय रहेको हो। चुनौतीपूर्ण समय हो। हुन चाहिँ चुनौती सँगसँगै तपाईहरूले लाभ अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। सङ्घर्ष र प्रतिस्पर्धामा दौडधुप गर्नुपर्छ। दौडधुप दिँदा दिँदै आजको दिन बितेको पत्तो पाइन्न भन्ने समय हो। तर्क विवाद र प्रतिस्पर्धामा पकडको समय हजुरहरूका लागि रहनेछ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी हुन सक्ने समय पनि रहेको हो। विशेष रोग, ऋण र शत्रुबाट छुटकारा पाउन सक्ने समय हो। कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा पूर्ण चित्त नबुझ्न सक्ने समय हो। आफैले केही गर्नुपर्दछ, आफैले मेहनत गर्नुपर्दछ भन्ने भाव हजुरहरूमा आउन सक्नेछ। कार्यक्षेत्रमा तपाईहरूले विशेष खट्नुपर्नेछ। तपाईहरूमा केही चुनौतीहरू देखिन सक्छ। अप्ठ्यारा स्थितिहरू आइहाले तापनि तपाईहरूले प्रयास साध्य समय हो, पछि हट्ने होइन, आफू अघि बढिरहने यो काम गर्नुहोला। तपाईहरूले दीर्घकालिक फाइदा लिन सक्ने सम्भावना रहेको छ। आर्थिक व्यवस्थापनका मुद्दाहरू हल गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। व्यावसायिक समस्या समाधान गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहेको छ। तपाईहरूले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिँदाखेरि अझ राम्रो हुन्छ। जस्तै तपाईहरुले खानपानमा सुधार गर्नुभयो भनेदेखि अझ हजुरहरूलाई राम्रो हुनेछ। हजुरहरूले आफूले रुपैयाँ पैसा आदिको व्यवस्थापन गरेर अघि पनि बढ्न सक्नुहुनेछ। तपाईहरुले आफूसँग भएका केही न केही रुपैयाँ पैसा आदिलाई सही सुरक्षित राख्नु राम्रो हुनेछ। तपाईहरुले आज मामूली पक्षबाट केही लाभ लिन सक्ने खालको संकेत पनि देखिएको हो अथवा आफू साह्रो गाह्रो अप्ठ्यारोमा पर्दा मामूली पक्षबाट केही मद्दतको संकेत देखिएको छ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ भन्दा व्यापारमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरू नोकरीमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरू जति पनि भन्दा व्यापारमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चाहिँ जस्तै प्रवास क्षेत्रमा रहेर आफूले चाहिँ कुनै भन्दा व्यापार गर्दै हुनुहुन्छ अथवा आफ्नो जन्म ठाउँबाट अलिकति टाढा हुनुहुन्छ भनेदेखि पनि हजुरहरूलाई लाभ मिल्नेछ। व्यापारी वर्गका लागि मात्र 60% भाग्यबल रहनेछ। तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ अथवा तपाईहरू चाहिँ प्राइभेट क्षेत्रमा चाहिँ जागिर खाँदै हुनुहुन्छ अथवा सरकारी क्षेत्रमा जागिर खाँदै हुनुहुन्छ भनेदेखि हजुरहरूका लागि पनि राम्रो समय हो र केही अवसरको खोजीमा हुनुहुन्छ, जस्तै कुनै पनि जागिर प्राप्तिका लागि अथवा केहीका लागि तपाईहरूले चाहिँ भिड्दै हुनुहुन्छ अथवा अगाडि बढ्दै हुनुहुन्छ, प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो समय हो। तपाईहरू नोकरी क्षेत्रमा रहनेहरूका लागि मात्र 65% भाग्यबल रहनेछ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भनेदेखि हजुरहरूका लागि पनि नराम्रो समय होइन। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। हजुरहरूले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको समय पनि रहनेछ। विद्यार्थी वर्गका लागि मात्र भाग्यबल 65% रहनेछ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, कृषि क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। हजुरहरूले खेल क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। सरकारी पद ओहदामा रहनेहरूका लागि पनि नराम्रो समय होइन। राजनीति क्षेत्रमा पनि राम्रो रहनेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि धनुराशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जाप गर्दै काम कार्यमा अगाडि बढेर राम्रो होला। जति अघि भाग्यबल बताइयो त्योभन्दा अन्य क्षेत्रमा रहने सबैका लागि समग्रमा भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्यनाश भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्नेछ। तपाईहरूमा घरिघरि तनाव आउन सक्छ। काम गर्दै जाँदा केही समस्याहरू पनि हजुरहरूमा आउन सक्नेछ। तपाईहरूले आजको दिनमा आत्मबल र हिम्मत बढाएर काम गर्नुपर्छ। सन्तति र भाइ बहिनीका कुनै पनि काममा आफूले खट्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूमा केही इच्छा शक्ति बन्न सक्छ भन्ने समय पनि रहेको छ। आज निराशालाई बढुवा दिइरहनु तपाईहरूका लागि राम्रो हुँदैन। आज आफूले जानेका कुराहरू अरूलाई सिकाउने प्रयास गर्नु राम्रो हुनेछ। जान्ने बुझ्ने र अनुभवीको सल्लाह अनुसार कुनै पनि काममा सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुनेछ। रचनात्मक कार्यमा जोड्दा फाइदा हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। विशेष तपाईहरूको चाहिँ भावनाको कदर हुन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले चाहिँ आज अल्मलिन सक्ने खालको सम्भावना पनि रहन चाहिँ रहेको हो। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने सम्भावना रहेको छ। हल्लाको पछि मात्र लागिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। आफूले मेहनत गर्नुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ। तपाईहरूमा आत्मबल र हिम्मतमा कमी नआओस्। आफूले पनि अलिकति गर्नुपर्ने काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। हजुरहरूले सही ठाउँमा सही निर्णय लिएर अघि बढ्नुपर्नेछ आजको दिनमा, अनि मात्र राम्रो हुनेछ।
आज स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्छ। तपाईहरूमा सासाना हेलचाक्र्याइँले पनि स्वास्थ्य बिग्रन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले घर बाहिरका काममा अगाडि बढ्नुपर्ने संकेत देखिएको छ। घरभित्रका काममा खर्ता खर्तै आफूलाई अलिकति दिगदारीपनामा वृद्धि हुन सक्छ कि भन्ने संकेत पनि देखिएको हो। आज भुलक्कड बानी तपाईहरूमा रहन सक्छ। तपाईहरूले आजको दिनमा अरूबाट सहयोग लिएर काम गर्नुपर्ने संकेत देखिएको छ। हजुरहरू आफूमा भएका कमी कमजोरी आदिलाई सुधार गर्नका लागि सक्रिय रहनुहोला अथवा कमी कमजोरीलाई भरसक लुकाउने प्रयास गर्नुपर्ने संकेत देखिएको छ। हतार हतारमा कुनै पनि निर्णय लिनु तपाईहरूका लागि राम्रो हुँदैन। सही ठाउँमा सही निर्णय लिएर अघि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। हजुरहरूको दैनिकीमा केही परिवर्तन आउन सक्छ कि भन्ने समय पनि रहेको हो। आजको दिनमा बन्द व्यापार आदिमा सक्रिय रहने महानुभावहरूका लागि कुरा गर्दा आफूले मेहनत गरिरहँदाखेरि पनि भने जस्तो नभएको महसुस तपाईहरूलाई हुनेछ। आफूले अत्याधिक खट्नुपर्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा आफ्नो चाहिँ स्व क्षेत्रमा भन्दा पनि बाहिरी क्षेत्रमा व्यापारी वर्गले पनि ध्यान दिन सक्ने खालको समय रहनेछ। त्यसैले व्यापारी वर्गले आजको दिनमा बोल्दा हिँड्दा खाँदा होस पुर्याउनुहोला। तपाईहरूका लागि मात्र भाग्यबल 40% रहनेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरू जति पनि हुनुहुन्छ, हजुरहरूले आजको दिनमा कुनै पनि प्राइभेट क्षेत्रमा हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। सरकारी क्षेत्रमा अलिकति केही समस्याहरू तपाईहरूमा देखा पर्न सक्नेछ र नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि आज संयमी बन्नु राम्रो हुनेछ। तपाईहरूका लागि मात्र भाग्यबल 50% रहनेछ। कृषि क्षेत्रबाट तपाईहरूलाई लाभ मिल्न सक्ने अधिक सम्भावना चाहिँ हो, तर त्यहाँनिर पनि तपाईहरूले धेरै ठुल्ठुलो लगानी गर्नु राम्रो हुँदैन। नयाँ ठाउँमा लगानी गर्नु आजको दिनमा राम्रो हुँदैन। तपाईहरूले पनि यो कुरामा ध्यान दिनुहोला। छात्र छात्रा विद्यार्थी वर्गका लागि आज सामान्य दिन हो। तपाईहरूले मेहनत गरिरहँदाखेरि फल नै नपाउने खालको समय चाहिँ होइन, तर मेहनत गर्ने त्यो वातावरण चाहिँ बन्दैन कि भन्ने खालको समय रहेको छ। तपाईहरूमा चाहिँ बाह्य विषयवस्तुमा ध्यान केन्द्रित हुन सक्ने, त्यसै त्यसै अल्छीपनामा वृद्धि हुन सक्ने यस्तो प्रकारको समय विद्यार्थी वर्गलाई हो। तपाईहरूका लागि मात्र भाग्यबल 50% रहनेछ। गृहिणी वर्गमा केही बेलुकातिर शारीरिक तनाव आउन सक्छ, मानसिक तनाव रहन सक्छ भन्ने समय रहनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व। सहयोगी राशि मकर राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जाप गर्दै काम कार्यमा अगाडि बढे राम्रो होला। अघि जुन जुन क्षेत्रको भाग्यबल बताइयो त्योभन्दा अन्य क्षेत्रमा रहने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि समग्रमा 50% भाग्यबल रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको चन्द्रगोचर कुण्डली अनुसार चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा संयमी बनेर तपाईहरुले काममा खट्नुपर्छ। हजुरहरू पनि आत्तिन सक्नुहुनेछ। तपाईहरुमा पनि केही समस्याहरू कमी कमजोरीहरू देखा पर्न सक्ने खालको समय रहेको छ। आज दूरदराज वा विदेशमा भएका आफन्तहरूसँग भने भलाकुसारी हुन सक्ने सम्भावना बोकेको दिन हो। अथवा टाढा रहने आफन्त इष्टमित्र आदिका समस्यालाई तपाईहरुले हल गरिदिनुपर्ने संकेत देखिएको छ। कुनै न कुनै माध्यमबाट, चाहे बोलेर होस् चाहे आर्थिक रूपमा होस्, तपाईहरुले आफूले जिद्दीपनालाई त्याग गर्नुपर्ने संकेत देखिएको छ। यदि त्याग गरिँदैन भने केही समस्याहरू तपाईहरुमा आउन सक्छ। काम बिग्रने सम्भावना ज्यादा रहनेछ। अरूको दबावमा आफूले काम गर्नुपर्ने, अरूको चाहिँ समस्याहरू आफूले चाहिँ झेल्दिन पर्ने यस्तो अवस्था आउन सक्नेछ। केही तनाव बढेको महसुस हजुरहरूलाई हुनेछ। घरिघरि तपाईहरुमा दिगदारीपना बढ्न सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था तपाईहरुमा रहन सक्नेछ। मनोरञ्जन र खेलबाडप्रति मनको आकर्षण बढ्न सक्ने खालको समय रहनेछ। तपाईहरुले आफ्ना कार्यलाई पूरा गर्नका लागि अलि बढी ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय हो। सन्तति पक्षका समस्यालाई अभिभावक वर्गले हल गरिदिनुपर्छ भन्ने खालको समय रहनेछ। घरायसी काम धन्दाका लागि खट्नुपर्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। गृहिणी वर्गले अलि बढी ज्यादा तपाईहरुले मेहनत गर्नुपर्छ भन्ने समय रहनेछ। तपाईहरु जति संयमी बन्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुँदै जानेछ र जति सकारात्मक सोच राख्नुहुन्छ त्यति नै हजुरहरूलाई शुभ हुँदै जानेछ। विगतको श्रमबाट तपाईहरुलाई के हदसम्म लाभ मिल्न सक्दछ। तत्काल आफूले श्रम गरेको क्षेत्रबाट लाभ लिन अलिकति गाह्रो पर्छ, तर पहिले पहिले आफूले गरेका काम धन्दाबाट भने तपाईहरुलाई लाभ मिल्न सक्दछ भन्ने खालको समय रहनेछ। आफ्नो स्वास्थ्यमा विशेष ख्याल चाहिँ तपाईहरुले पुर्याउने पर्ने देखिएको छ। श्रमिक वर्गले श्रमको कम मूल्य प्राप्त गर्न सक्ने समय रहेको छ। आज धेरै आशा अरूले तपाईहरुलाई देखाउन सक्ने खालको समय पनि रहेको छ। तपाईहरुले वैदेशिक कुनै पनि प्रयोजनका लागि आफूले काममा अगाडि बढ्नुपर्ने अवस्था आउन सक्नेछ। उत्ताउलोपनलाई त्याग गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले कतै धन लगानी गर्दै हुनुहुन्छ भनेदेखि तपाईहरुका लागि ठिकठिकैको समय भनेर भन्नै मिल्दैन, किनभने नयाँ क्षेत्रमा गरेको धन लगानीले तपाईहरुलाई राम्रो फल दिन्छ भन्न सकिन्न आजको दिनमा। तर पुराना क्षेत्रमा गरेको, जस्तै तपाईहरु चाहिँ कतै उद्योगी बन्द व्यापारी व्यक्ति हुनुहुन्छ, तपाईहरुले पहिलेदेखि बन्द व्यापार गरिरहनु भएको छ र त्यसै क्षेत्रमा लगानी गर्नुहुन्छ भने तपाईहरुले आत्तिन पर्ने अवस्था होइन, तपाईहरुलाई लाभ मिल्छ। तर व्यापारी वर्गले पनि म चाहिँ अब नयाँ ठाउँमा लगानी गर्छु, यो पैसा भएको पैसालाई भन्ने तपाईहरुले यो सोच राख्नुभयो र नयाँ ठाउँमा लगानी गर्नुभयो भने त्यो तपाईहरुको डुब्न सक्ने अधिक सम्भावना रहनेछ। आजको दिन तपाईहरुका लागि यस्तो देखिएको छ। तपाईहरु व्यापारी वर्गका लागि मात्र भाग्यबल आज पनि 40% रहनेछ। तपाईहरुले सामाजिक सद्भाव बिथोल्न हुँदैन। आज तपाईहरु जति पनि नोकरी क्षेत्रमा लाग्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि अत्याधिक मेहनत गर्नुपर्ने, मेहनतको फल कम प्राप्त गरेको महसुस हुने, तपाईहरुले चाहिँ अरूको उद्धार गरिदिइरहनु पर्ने यस्तो प्रकारको समय रहेको छ। घरिघरि तपाईहरुको पनि मन खिन्न रहन सक्नेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरूले प्राइभेट क्षेत्रबाट भने सामान्य लाभ लिन सक्नुहुनेछ। तपाईहरुका लागि मात्र भाग्यबल 45% नै रहनेछ। हजुरहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, तपाईहरुले स्व अध्ययनमा जोड दिँदै हुनुहुन्छ भने ठिकै हो, तर कतै परीक्षा प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ भनेदेखि तपाईहरुमा सामान्य चाहिँ अप्ठ्यारा स्थितिहरू आइदिन्छ कि तपाईहरुमा डर र त्रासले ज्यादा जरो गाड्छ कि भन्ने खालको समय हो। आज अलि तपाईहरुले धैर्यवान बन्नुपर्नेछ। विद्यार्थीवर्गका लागि मात्र 45% भाग्यबल रहनेछ। आजको दिनमा तपाईहरु पशुपालन क्षेत्रमा रहने महानुभावहरूलाई ठिकठिकैको समय मान्न सकिन्छ। तपाईहरुलाई चाहिँ खेल क्षेत्रबाट सामान्य लाभ मिल्ला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कुम्भ राशि, इष्ट देवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जाप गर्दै काम कार्यमा अगाडि बढे राम्रो होला। जुन जुन क्षेत्रको भाग्यबल अघि बताइयो, अन्य क्षेत्रमा त्योभन्दा फाल्टु क्षेत्रमा रहने सबैका लागि भाग्यबल 45% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय हजुरहरूका लागि आज के कस्तो रहला त भन्दा हजुरहरूको चन्द्रगोचर कुण्डली अनुसार तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज मिल्दैछ। आज मंगलबार पनि रहेको छ। छोटो अथवा रमाइलो दूरीको यात्राको तय हुन सक्ने समय हो, अथवा हजुरहरूले यात्राका लागि केही समय छुट्याउनु पर्छ कि घुमफिरका लागि भन्ने यस्तो प्रकारको समय रहनेछ। तपाईहरूमा केही नयाँ सोच आउन सक्ने खालको दिन पनि रहेको छ। हजुरहरूले नियमित कामधन्दाबाट लाभ लिन सक्नुहुनेछ र स्थायी काममा भन्दा पनि तपाईहरुको नयाँ काममा चाहिँ ज्यादा जोड हुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। अब भएन म अरू नै काम गर्छु भन्ने सोच विचार हजुरहरूमा आउन सक्नेछ। साथीभाइ इष्टमित्रबाट तपाईहरुलाई फाइदा मिल्न सक्नेछ। साथीभाइ इष्टमित्रले तपाईहरुका चाहिँ नबनेका कामहरू बनाइदिनका लागि केही सरसल्लाह पनि दिन सक्छन् भन्ने यस्तो प्रकारको समय हो। परिश्रम गर्नुपर्छ, मेहनतको प्रतिफल तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आशा गरे अनुरूप तपाईहरु सफल बन्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरुले खर्च अनुसार आम्दानी पनि प्राप्त गर्न सक्ने खालको दिन रहेको हो। आफूले जहाँ खर्च गर्दै हुनुहुन्छ त्यो क्षेत्रबाट फाइदा उठाउने कोसिस भने तपाईहरुले गर्नै पर्छ। कृषि क्षेत्रमा लागि पर्ने महानुभावहरूका लागि राम्रो समय रहन्छ। परिश्रम गर्नुपर्छ। कतै लगानी गर्ने विचार तपाईहरुमा आउन सक्छ। तपाईहरुका इच्छा आकांक्षाहरू पूर्ण हुन सक्छ। रोकिएका कामहरू पुनः तपाईहरुले चाहिँ सुरु गर्न सक्नुहुनेछ। पहिलेदेखि तपाईहरुले गर्न नभ्याएका कामहरूमा तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। परिश्रम अनुसार तपाईहरुले उपलब्धि पनि राम्रै हात पार्न सक्नुहुनेछ। रचनात्मक काममा जुट्ने समय तपाईहरुका लागि रहनेछ। साथीभाइ इष्टमित्र सहयोगी आदिका चाहिँ समस्यालाई हल गर्नका लागि आफूले केही रुपैयाँ पैसो छुट्याउनु पर्ने अवस्थाहरू आउन सक्ने यस्तो प्रकारको समय पनि रहेको हो। मन पराएको मान्छेलाई आफ्नो मनमुटुमा तपाईहरुले सजाउन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ।
प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। प्रेम सम्बन्ध र दम्पतिमा देखिएका केही समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। हजुरहरूले सही ठाउँमा सही नतिजा निकाल्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, भन्दा व्यापारमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूले आफूले मेहनत गर्दै अघि बढ्नुहोला, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहनेछ। तपाईहरूले जस्तै व्यापारी वर्गले मात्र भाग्यबल 65% मान्न सक्नुहुनेछ भनेदेखि तपाईहरू जति पनि नोकरी क्षेत्रमा लाग्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरू जस्तै छर छिमेकीसँग घुलमिल गर्नुपर्छ। नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि सँगै काम गर्ने महानुभावहरूसँग चाहिँ घुलमिल हुने प्रयास गर्नुपर्छ भन्ने खालको समय हो। आज केही नयाँ शब्दहरू सुन्न सक्ने, नयाँ चाहिँ तपाईहरूमा केही अवसरहरू आउन सक्ने खालको समय नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहन चाहिँ रहेको हो, अथवा तपाईहरूलाई केही प्रसन्नतै मिल्न सक्नेछ। तपाईहरूका लागि मात्र भाग्यबल 60% रहनेछ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ अथवा तपाईहरू चाहिँ विद्यामा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले चाहिँ विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। हजुरहरू पठन पाठनमा विशेष सक्रिय रहिरहनु राम्रो हुनेछ। विद्यार्थी वर्गका लागि मात्र 60% भाग्यबल रहनेछ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर चाहिँ आफूले काम गर्दै हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भनेदेखि हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। खेल क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूले पनि लाभ लिन सक्ने खालको समय हो भने तपाईहरू गृहिणी वर्गमा पनि केही जोस र जाँगरमा वृद्धि हुनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र र सरकारी क्षेत्र पनि तपाईहरूका लागि नराम्रो होइन। आफूले गर्ने मेहनत गर्नुहोला, तपाईहरू सफल हुन सक्नुहुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मीन राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जाप गर्दै काम कार्यमा अगाडि बढेर राम्रो होला। अघि जुन जुन क्षेत्रमा भाग्यबल बताइयो त्योभन्दा अन्य क्षेत्रमा रहने सबैका लागि 60% भाग्यबल रहनेछ।
सेजिटेरियस धनु राशि।
आजको दिन आजको समय धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको चन्द्रगोचर कुण्डली अनुसार द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने धन नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। हजुरहरूले आफूले आजको दिनमा बोल्दा अलि होस पुर्याउनुपर्छ भन्ने खालको समय रहेको हो। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। तपाईहरुले आफूले गर्न नजानेका काममा अगाडि बढ्नुभन्दा गर्न जानेका पहिलेदेखि सिकेका काममा अगाडि बढ्नुभयो भनेदेखि आफूले लज्जित हुनु पर्दैन। पछिसम्म काम लाग्ने कुनै पनि वस्तुको खरिदमा तपाईहरुका लागि फाइदा नहुन सक्छ। भन्नुको मतलब तपाईहरुले पछिसम्म लामो समयसम्म टिक्ने खालका, धेरै रुपैयाँ पैसा पर्ने खालका त्यस्ता कुनै पनि भौतिक चिजवस्तुहरू जसलाई धेरै मूल्य पर्छ त्यस्ता चिजवस्तुहरू किन्दाखेरि आज तपाईहरुलाई त्यति राम्रो नहुन सक्नेछ। अझ तपाईहरुले चाहिँ नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने अप्ठ्यारो आउन सक्नेछ। पछि चाहिँ तपाईहरुले पछुताउनुपर्छ। नयाँ काममा तपाईहरुले हात नलगाउनु। यसको मतलब तपाईहरुले आजको दिनमा छर छिमेकी इष्टमित्र आदिको जिम्मेवारीलाई वहन गर्नुपर्ने खालको समय रहनेछ। अब तपाईहरुले हात्तिने समय होइन। तपाईहरुले के गर्दा राम्रो हुन्छ आफूले धैर्यवान भनेर अघि बढ्नुहोला। कामको दायित्व क्रमशः तपाईहरुमा बढ्दै जान सक्ने खालको समय रहनेछ। अरूको उद्धारार्थ, अरूको हितार्थ तपाईहरुले खट्नुपर्छ भन्ने खालको समय रहन्छ। विलासिताका क्षेत्रमा तपाईहरुको धनमा वृद्धि हुन सक्ने खालको समय रहन चाहिँ रहेको हो। भन्नुको मतलब विलासिताका क्षेत्रबाट कमाएको धन तपाईहरुको चाहिँ वृद्धि हुन सक्छ भन्ने समय चाहिँ रहेको छ। तर अन्य क्षेत्रबाट कमाएको धनमा भने तपाईहरुको केही खर्चका चाहिँ स्थितिहरू रहन सक्नेछ। तपाईहरुले तर्क बहस गर्नुपर्ने खालको समय पनि रहनेछ। प्रतियोगितामा तपाईहरु सफल बन्न सक्ने खालको समय पनि रहनेछ। भन्नुको मतलब तपाईहरुले तर्क वितर्क रूपी कुनै पनि प्रतियोगितामा ठिकै हुन्छ, तर अन्य क्षेत्रको प्रतियोगिता जस्तै शिक्षा क्षेत्रसँग सम्बन्धित कुनै पनि प्रतियोगिता त्यस्ता क्षेत्रमा चाहिँ अलिकति हानि हुन सक्नेछ। जान्ने बुझ्ने आदिको राय लिनु तपाईहरुका लागि राम्रो हुनेछ। आफूभन्दा जान्ने व्यक्तिलाई आफूले मान गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। बोलीमा संयमता अपनाउनुहोला, त्यो भयो भने हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरुले स्थान परिवर्तन गर्ने सोच विचार राख्न सक्ने खालको समय हो। कतै स्थान परिवर्तन गर्ने, कतै जाने यस्तो भाव तपाईहरुमा आउन सक्नेछ। तपाईहरुले बोल्दा, हिँड्दा, खाँदा, आजको दिनमा अरूलाई कसैलाई निर्णय दिँदा यस्ता कुराहरूमा चाहिँ जस्तै तपाईहरु नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि होस पुर्याउनुपर्छ। भन्नुको मतलब तपाईहरु नोकरी क्षेत्रमा हुनुहुन्छ भने पनि कसैलाई निर्णय दिँदै हुनुहुन्छ भने निकै होस पुर्याउनुहोला। त्यहाँ तपाईहरुलाई केही चाहिँ अरूले खेदो गर्न सक्ने अथवा बोलेका कुराहरू अरूले पक्रिन सक्ने अनि आफू लज्जित हुनुपर्ने यस्तो अवस्था आउन सक्नेछ। त्यसैले नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि मात्र भाग्यफल 40% रहनेछ। हजुरहरूले अलि होस पुर्याउनुपर्छ। बन्द व्यापार आदिमा रहने महानुभावहरूले प्राइभेट क्षेत्रबाट सामान्य लाभ लिन सक्ने खालको समय भएका कारणले गर्दा तपाईहरूले आफूले खटिरहँदाखेरि खासै आत्तिन पर्दैन, तर धेरै ठुलो लगानी तपाईहरूले पनि नगर्नुहोला। तपाईहरूका लागि मात्र भाग्यबल 55% रहनेछ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, तपाईहरू अध्ययनमा जोड दिइराख्नु भएको छ भनेदेखि हजुरहरूले विशेष आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्ने खालको समय हो। भन्नुको मतलब विद्यार्थीवर्गले पठन पाठनमा पनि उत्तिकै खट्नुपर्ने अनि यता आफ्नो दैनिक काममा पनि खट्नुपर्ने यस्तो अवस्था रहनाले तपाईहरूमा ज्यादा लोड पर्न सक्ने खालको समय पनि रहेको छ। विद्यार्थीवर्गले आजको दिनमा यस्तै कारणले गर्दा पठन पाठनबाट पूर्ण लाभ लिन अलिक गाह्रो पर्छ कि भन्ने खालको समय पनि रहेको हो। विद्यार्थीवर्गका लागि 50% भाग्यफल रहनेछ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुहोला। खेल क्षेत्रमा पनि अलि होस पुर्याउनुपर्छ आजको दिनमा। कृषि पशुपालन क्षेत्रमा पनि तपाईहरुले निकै सतर्क रहनुपर्ने देखिएको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जाप गर्दै काम कार्यमा अघि बढे राम्रो हुन सक्नेछ। अघि जुन जुन क्षेत्रको भाग्यबल बताइयो त्योभन्दा अन्य क्षेत्रमा रहने सबैका लागि समग्रमा भाग्यबल 50।
क्याप्रिकन मकर राशि।
आजको दिन आजको समय मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले हाँके ताकेका कामधन्दाबाट लाभ लिन सक्ने खालको समय त हो, तर यसो भन्दै गर्दा तपाईहरूमा ज्यादा हेलचाक नै पनि रहन सक्नेछ। उत्ताउलोपना ज्यादा आफूमा बढ्न सक्नेछ। घरिघरि तपाईहरूको मन परिवर्तन हुन सक्ने सम्भावना पनि रहनेछ। अनावश्यक कुनै पनि कामधन्दा आदिमा अगाडि बढ्नुभन्दा आवश्यक कामधन्दामा तपाईहरू सक्रिय रहनु राम्रो हुनेछ। आज आर्थिक पक्ष धेरै बलियो तपाईहरूका लागि रहनेछ। केही समस्याहरू आर्थिक पक्षमा छ भने त्यसमा सुधारको संकेत तपाईहरूका लागि देखिएको छ। घरायसी काममा तपाईहरूको चाहिँ ध्यान केन्द्रित हुन सक्ने खालको समय पनि रहेको छ। घरायसी काममा तपाईहरूले समय दिनुपर्ने अवस्था आउन सक्नेछ। बन्द व्यापार, पेसा व्यवसाय आदिमा तपाईहरू अलि बढी ज्यादा व्यस्त रहनुपर्ने खालको समय रहनेछ। तपाईहरूले निर्णय क्षमतामा वृद्धि हुनेछ। त्यसै कारणले गर्दा सही ठाउँमा सही निर्णय दिन सक्नुहुनेछ। साथीभाइ र परिवारका सदस्यहरूले समेत तपाईको भावना बुझ्न सक्छन् भन्ने खालको समय रहनेछ। कल्पनामा तपाईहरूको मन रुमल्लिन सक्ने खालको समय पनि रहनेछ। तपाईहरूले अलि बढी ज्यादा सोच्न सक्नुहुन्छ कि एकोहोरो आफू बन्नुपर्छ कि भन्ने खालको समय रहेको हो। तपाईहरूले मित्रवर्ग र सहयोगीहरूका साथमा काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहनेछ। पुराना तपाईहरूले गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा पनि तपाईहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। पहिलेदेखि रोकिएका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। परिश्रम ज्यादा गर्नुपर्ने खालको समय रहेको छ। कर्तव्य पालनामा तपाईहरूले विशेष पछि हट्न हुँदैन, आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिन पर्छ भन्ने खालको दिन पनि रहेको छ। अन्न बाली आदिमा तपाईहरू चाहिँ खटिराख्नु भएको छ। कृषि क्षेत्रमा भन्नुको मतलब तपाईहरूले विशेष लाभ लिन सक्नुहुनेछ। पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नु परे तापनि प्रतिस्पर्धीको मनोबल गिराउँदै तपाईहरू अघि बढ्न सक्नुहुन्छ। तपाईहरूले चाहिँ सुधारोन्मुख समय भएका कारणले गर्दा आफूले चाहिँ सुधार कुनै पनि कार्यक्षेत्रका समस्याहरूलाई गर्नुपर्नेछ। तपाईहरुले लेनदेनका मुद्दाहरूलाई किनारा लगाउनु पर्नेछ। यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। इष्टमित्र आफन्त आदिका साथमा तपाईहरुले काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहन्छ। नआत्तिनुहोला, आफूले जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरुलाई राम्रो हुन सक्नेछ। र व्यापारी वर्गले आजको दिनमा तपाईहरुले पनि विशेष अब चन्द्रमा त तपाईहरुका लागि सकारात्मक हो, तर अलिकति तपाईहरुका लागि चाहिँ घातक बार भएका कारणले गर्दाखेरि चाहिँ नयाँ ठाउँमा लगानी गर्नु चाहिँ तपाईहरुका लागि पनि राम्रो हुँदैन र व्यापारी वर्गले पनि यो कुरामा ध्यान दिनुहोला। भन्दा व्यापारमा खट्ने महानुभावहरूका लागि मात्र भाग्यबल 65% रहनेछ। हजुरहरू जति पनि नोकरीमा हुनुहुन्छ, जस्तै अरूको काम गरेर आफूले लाभ लिँदै हुनुहुन्छ, परिश्रमको चाहिँ प्रतिफल राम्रै आओस् भन्नका लागि तपाईहरु दिन रात हर दिन तपाईहरुले मेहनत गर्दै हुनुहुन्छ भनेदेखि हजुरहरू नोकरी क्षेत्रमा रहने महानुभावहरूलाई प्राय सरकारी प्राय अथवा तपाईहरुको चाहिँ कुनै पनि प्राइभेट क्षेत्रै किन नहोस् आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। तपाईहरु जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गलाई पनि राम्रो समय हो। नोकरीमा लाग्ने महानुभावहरूका लागि मात्र 60% भाग्यबल रहनेछ। छात्र छात्रा विद्यार्थी वर्गले आफूले गरेको मेहनतको फल पाउने समय भएका कारणले गर्दा तपाईहरुले कुनै पनि परीक्षा प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भने पनि लाभयुक्त समय हो। आफूले चाहिँ अध्ययनमा अझ जोड दिनुहोला, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आज तपाईहरुले पनि जस्तै मिठा मिठा परिकारहरू ग्रहण गर्न सक्ने खालको समय पनि रहनेछ। विद्यार्थी वर्गका लागि मात्र 65% भाग्यबल रहनेछ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरु प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय रहन्छ भने राजनीतिक सामाजिक क्षेत्रमा पनि तपाईहरुले वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जाप गर्दै काम कार्यमा अगाडि बढे राम्रो होला। अघि जुन जुन क्षेत्रमा भाग्यबल बताइयो त्योभन्दा अन्य क्षेत्रमा रहने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको चन्द्रगोचर कुण्डली अनुसार 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रोजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरुमा घरिघरि अल्छीपनामा वृद्धि हुन सक्ने खालको समय रहनेछ। अनावश्यक ठाउँमा तपाईहरुले काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहन्छ। तपाईहरुले नजिकैका साथी आफन्त आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। मानसिक तनाव तपाईहरुमा केही कमी हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। हुन त दिनको सुरुवातमा केही तनाव चाहिँ रहन्छ, फेरि नहुने होइन, तर दिन ढल्किँदै जाँदा मानसिक तनावमा कमी आउँछ, यसरी बुझ्नुपर्छ। बौद्धिक क्षमतामा केही कमी भएको महसुस तपाईहरुलाई हुनेछ। भुलक्कड बानी तपाईहरुमा रहन सक्छ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्ने सम्भावना रहनेछ। सामान्य कुरालाई पनि तपाईहरुले गम्भीरतापूर्वक लिन मन लाग्ने हुन सक्छ। तपाईहरुले अलि बढी ज्यादा स्फूर्तिपनामा चाहिँ वृद्धि भएको महसुस गर्न सक्ने खालको समय होइन। तपाईहरुमा चाहिँ अलिकति लोसेपना चाहिँ बढ्न सक्छ कि अथवा अल्छीपनामा तपाईहरुको चाहिँ ज्यादा ध्यान केन्द्रित हुन्छ कि, भन्नुको मतलब आज यस्तै हो भनेर अल्छी गरिरहँदा झन तपाईहरुले लत्तो छोडिदिनुहुन्छ कि भन्ने खालको समय रहेको छ। उमङ्गको कमी तपाईहरुमा हुन सक्नेछ। आर्थिक सङ्कटले मनमा अशान्ति र छटपटी व्याप्त रहन सक्छ भन्ने खालको समय रहनेछ। तपाईहरुले नियमित खर्च वर्च आदिमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय रहनेछ। आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने, चोरी हुन सक्ने यस्तो प्रकारको सम्भावना बोकेको दिन तपाईहरुका लागि रहनेछ। धननाशको समय पनि तपाईहरुका लागि रहनेछ। तपाईहरुले उचित ठाउँमा उपलब्धिमूलक कुनै पनि ठाउँमा अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहनेछ। शरीरमा घरिघरि आलस्यता आउन सक्ने, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था व्यापारी वर्गमा पनि देखिनेछ। भन्नुको मतलब तपाईहरुभन्दा व्यापारमा सक्रिय रहने महानुभावहरूमा पनि यस्तो अवस्था चाहिँ आउन सक्दछ। तपाईहरुले नयाँ ठाउँमा लगानी नगर्नुहोला। तपाईहरुले पनि यो कुरामा ध्यान दिनुपर्छ। जस्तै तपाईहरु कतै उद्योगी व्यक्तिहरू हुनुहुन्छ, तपाईहरुले ठुल्ठुलो रुपियाँ पैसाहरू कतै लगानी गर्ने चाहना गर्दै हुनुहुन्छ भने आज तपाईहरुले चाहिँ लगानी नगर्नु अनि कसैलाई चाहिँ धेरै ठुल्ठुलो ऋण नदिनु राम्रो हुन्छ। यदि दिएपछि दिएको दिए हुन सक्छ र उठाउन गाह्रो पर्न सक्ने यस्तो अवस्था रहनेछ। अलिकति कमजोर समय तपाईहरुका लागि हो। त्यसैले बन्द व्यापारमा सक्रिय रहने महानुभावहरूका लागि भाग्यबल 50% रहनेछ। हजुरहरू जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ, तपाईहरुले सक्रिय भइराख्नु भएको छ, खटिराख्नु भएको छ भनेदेखि तपाईहरुका लागि ठिकठिकैको समय मान्न सकिन्छ। तर तपाईहरुले प्राइभेट क्षेत्रबाट मात्र सामान्य लाभ लिन सक्नुहुनेछ। तर तपाईहरु सरकारी क्षेत्रमा हुनुहुन्छ भनेदेखि त्यहाँ चाहिँ केही बाधा व्यवधान र चुनौतीहरू आउन सक्छ, केही अप्ठ्यारा परिस्थितिहरू तपाईहरुमा आउन सक्छ भन्ने खालको समय पनि रहनेछ। नोकरी क्षेत्रमा लाग्ने महानुभावहरूका लागि मात्र भाग्यबल आज 50% नै रहनेछ। हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेम सम्बन्धलाई सुधार गर्ने प्रयास गर्नुहोला। तपाईहरुमा केही कमी कमजोरीहरू देखा पर्न सक्नेछ। आफूले राम्रो बोले पनि अरूले नराम्रो सुन्न सक्छन् कि यस्तो प्रकारको समय हो भने खेल क्षेत्रमा तपाईहरुले रुचि राख्न सक्ने खालको समय पनि रहनेछ। अलिकति शारीरिक योग व्यायामतर्फ तपाईहरुले रुचि राख्नु राम्रो हुनेछ। स्वास्थ्यमा विशेष ध्यान दिनुहोला, होइन भने फेरि पछि पछुताउनु पर्ने अवस्था आउन सक्नेछ। तपाईहरु जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले पनि अलिकति दिमाग चंगा राख्ने प्रयास गर्नुहोला। आफूले एकोहोरो बनिरहनु त्यति राम्रो हुँदैन। आज पठन पाठन अलिक खच्किन्छ कि तपाईहरुको जति मेहनत गरे तापनि दिमागले काम नगरे जस्तो महसुस तपाईहरुलाई हुन सक्छ। भुलक्कड बानीले सताउन सक्छ। विद्यार्थी वर्गका लागि मात्र 45% भाग्यबल रहनेछ। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काम धन्दा आदिमा तपाईहरुले ज्यादा व्यस्त रहनुपर्ने खालको समय पनि रहेको छ। शुभ अङ्क तपाईहरुका लागि 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अगाडि बढे राम्रो होला। अघि जुन जुन क्षेत्रमा भाग्यबल बताइयो त्योभन्दा अन्य क्षेत्रमा रहने महानुभावहरूका लागि समग्रमा भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि।
आजको दिन आजको समय मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा लाभयुक्त समय तपाईहरुका लागि भन्न मिल्छ। आफूले गर्ने प्रयास र मेहनतमा तपाईहरुले पछि नहट्नु राम्रो हुन्छ। आफू जति सक्दो अघि बढ्नुहुन्छ त्यति नै हजुरहरू सफल बन्न सक्नुहुनेछ। आफ्नो पेसामा विशेष ध्यान दिनुहोला। रोजगारीका क्षेत्रबाट तपाईहरुले फाइदा लिन सक्ने खालको समय रहेको छ। शरीरमा उत्साह र उमङ्गमा वृद्धि हुन सक्ने खालको दिन हजुरहरूका लागि रहेको छ। तपाईहरुले आफ्नो स्वास्थ्य सबल बनाउन सक्ने समय रहेको छ। तपाईहरुले खानपानमा पनि केही सुधार गर्न सक्नुहुनेछ। आफूले बोलेका कुराहरू पूरा गर्न सक्ने खालको समय पनि रहेको छ। हजुरहरूबाट जो व्यक्तिहरू टाढिएका थिए ती व्यक्तिहरूलाई नजिक बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। पशुपालन आदिका क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहेको छ। हजुरहरूले आजको दिनमा विशेष बौद्धिक प्रतिस्पर्धामा विजयी हुन सक्ने खालको समय रहेको छ। तपाईहरुले आफूले चाहिँ जस्तै दिमाग लगाएर काम गर्नुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। तपाईहरुका शत्रुहरू पराजित हुन सक्छन् भन्ने खालको समय रहेको छ। तपाईहरुले चाहिँ मातापिता र अभिभावक वर्गबाट लाभ लिन सक्ने खालको समय रहेको छ। विशेष रूपमा मातापिता आदिका समस्यालाई पनि हल गरिदिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ विशेष रूपमा कतै प्रवास क्षेत्रतिर हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भनेदेखि लाभयुक्त समय मान्न सकिन्छ। अथवा तपाईहरुले चाहिँ दैनिक अरूको काममा खट्दै हुनुहुन्छ अथवा आफूले चाहिँ अरूलाई दोस्रो व्यक्तिलाई प्रयोग गरेर काम गर्दै हुनुहुन्छ भनेदेखि पनि तपाईहरुलाई राम्रो हुन सक्छ। कतै धनको जोहो हुन सक्ने खालको समय पनि रहन्छ। भन्नुको मतलब आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग पनि गर्न सक्नुहुनेछ र धनको जोहो गर्दा हजुरहरू सफल पनि बन्न सक्नुहुन्छ। पछिका दिनमा हजुरहरूलाई राम्रो हुँदै जान्छ र नयाँ ज्ञान लिने नयाँ आइडियाहरू तपाईहरुमा आउन सक्ने यस्तो प्रकारको समय पनि रहेको छ। तपाईहरुले हरेक ठाउँमा अरूका समस्यालाई हल गरिदिनुपर्छ भन्ने समय हो। भन्नुको मतलब अरूको उद्धारार्थ हजुरहरूले खटिदिनुपर्छ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, तपाईहरू चाहिँ बन्द व्यापारमा सक्रिय भइराख्नु भएको छ भनेदेखि आफूले लाभ लिन सक्नुहुनेछ। व्यापारी वर्गका लागि मात्र आजको दिनमा 60% भाग्यबल रहनेछ। हजुरहरू जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ, आफूले मेहनत गरिराख्नु भएको छ, खटिराख्नु भएको छ, केही समस्याहरू परेको थियो र आफू पनि लागि परिराख्नु भएको छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले जस्तै नोकरी क्षेत्रमा रहने महानुभावहरूले मात्र भाग्यबल 65% आजको दिनमा हो। त्यसैले आफूले गर्ने मेहनत गर्न नछोड्नुहोला। चाहे प्राइभेट क्षेत्र होस् चाहे सरकारी क्षेत्र होस्, हजुरहरूले दुवै क्षेत्रमा रहने महानुभावहरूले लाभ लिन सक्ने खालको समय छ। विद्यार्थी वर्ग जस्तै तपाईहरू शिक्षा क्षेत्रमा कतै लगानी गर्ने व्यक्ति हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, आफूले मेहनत गरिरहनु भएको छ भनेदेखि अध्ययनबाट लाभ लिन सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र 65% भाग्यबल रहनेछ। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले पनि आज अलिकति हँसिलो खुसिलो भएर काममा सक्रिय रहन सक्नुहुनेछ। राजनैतिक प्रभाव तपाईहरूमा पर्न सक्नेछ। राजनीतिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि, सामाजिक क्षेत्रमा रहेर अरूको उद्धार गर्ने महानुभावहरूका लागि राम्रो समय रहेको छ। हजुरहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूलाई पनि राम्रै समय हो भने प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले पनि सफलता प्राप्त गर्न सक्ने समय हो। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कर्कट राशि। इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जाप गर्दै काम कार्यमा अगाडि बढे राम्रो होला। आज जुन जुन क्षेत्रमा अघि भाग्यबल बताइयो त्योभन्दा अन्य क्षेत्रमा रहनेका लागि समग्रमा भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्।